चीनले आयोजना गरेको सांघाई सहयोग संगठन एससीओ विश्वमै सर्वाधिक चर्चामा छ। चीनले बिस्तारै आफूलाई शक्तिशाली बनाउँदै लगिरहेको छ भने तीन शक्तिशाली नेताहरू मिलेर विश्वलाई नयाँ सन्देश दिनुपर्नेमा सचेतता देखाइरहेका छन्। यसलाई झल्काउने आधार चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटलाई पनि लिन सकिन्छ। मोदीले कैलाश मानसरोवर यात्रा सुरु भएको भनेका छन्, जो नेपालसँग विवादमा रहेको भूमि लिपुलेख हुँदै हुने गर्छ। यस्तै सीले पनि भारत र चीनलाई हात्ती र ड्रागनको संज्ञा दिएका छन्। यी दुई नेताले यस्तो जिकिर गर्दै गर्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि यो सम्मेलनलाई अत्याधिक चासोमा लिएको भन्दै सहयोग आदान प्रदानदेखि ग्लोबल साउथको विषय उठाएका छन्। यी तीन देशसँग भूमि मात्र नभई विशाल जनसंख्या र सम्भावना पनि अत्याधिक छ। तर पनि यस्ता विषयहरू समाधान गर्न क्षेत्रीय सहयोग र सहकार्यमा यिनीहरू आपसी विश्वासको कमीमा देखिन्छन्, जसका कारण खतराहरू रहेका छन्। यद्यपि चीनको तियानजिनमा तीन नेताहरूले गरेको रोचक संवाद अंकमाल र हाँसोले भने यतिबेला अमेरिकादेखि पश्चिमाको सातो गइसकेको छ। पुटिनसँग मोदी कनेक्सन र रुसबारे मोदीको विशेष प्रतिक्रिया। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र रुस काँधमा काँध मिलाएर उभिएको बताएका छन्। कठिन परिस्थितिमा पनि दुवै देश एकसाथ काँधमा काँध मिलाएर उभिएको उनको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको द्विपक्षीय भेटमा प्रधानमन्त्री मोदीले नयाँ दिल्ली र मस्को बीचको सहकार्य विश्वव्यापी शान्ति, स्थिरता र समृद्धिका लागि महत्वपूर्ण रहेको समेत भनेका छन्। उनले भनेका छन्, सबैभन्दा कठिन परिस्थितिमा पनि भारत र रुस सधैँ काँधमा काँध मिलाएर उभिएका छन्। हाम्रो घनिष्ठ सहयोग दुवै देशका जनताका लागि मात्र नभई विश्व शान्ति, स्थिरता र समृद्धिका लागि पनि महत्वपूर्ण छ। अमेरिकाले भारतीय सामानमा 50% कर लगाउनुका साथै मस्कोबाट छुटमा कच्चा तेल खरिद गर्दा 25% जरिवाना पनि तोकेका बेला यो भेटवार्तालाई थप कूटनीतिक र रणनीतिक मुभको क्षणका रूपमा लिइएको छ। चीन र रुसको पुरानै दोस्ती, भारत पनि भरपर्दो मित्र। चीन र रुस पुरानै दोस्तियारी भएका देश हुन्। यसपटक चीनमा रहेका समय चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिनले एकपटक पुनः दोस्तियारीको झलक विशेष गरी अमेरिकालाई देखाएका छन्। चीनमा रहेका पुटिनलाई सीले रणनीतिक कदमका एजेन्डामा खरो उत्रिन मज्जाको वातावरण बनाइदिए। यस क्रममा ब्रिक्स देशहरूको सामाजिक आर्थिक विकासमा बाधा पुर्याउने भेदभावपूर्ण प्रतिबन्धहरू विरुद्ध रुस र चीनले साझा अडान लिएको पुटिनले बताएका छन्। रुस र चीन मिलेर महत्वपूर्ण पूर्वाधार परियोजनाहरूको लागि स्रोतहरू परिचालन गर्न विशेष ध्यान दिइरहेको चीनको सरकारी समाचार एजेन्सी सिन्हुवालाई दिएको अन्तर्वार्तामा पुटिनले भनेका छन्। ब्रिक्सलाई विश्वव्यापी चुनौतीहरूको सामना गर्न अझ सक्षम बनाइरहेको पनि उनको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स देशहरूमाथि थप भन्सार महसुल लगाउने धम्की दिइरहेको समयमा चीन, भारत र रुस एकै ठाउँमा दरिलो रूपमा उभिएका देखिन्छन्। यता अमेरिका विरुद्ध एकजुट हुन सक्रिय बनिरहेका यी शक्ति राष्ट्रहरूलाई ट्रम्पले दानापानी नै बन्द गरिदिने शैलीमा धम्की दिइरहेका भने छन्। ट्रम्पले त युरोपेली मुलुकहरूलाई समेत चीन, भारत र रुसमाथि ट्यारिफमा थप कडाई गर्न आह्वान नै गरिसकेका छन्। यी परिस्थितिले उनीहरू थप एकताबद्ध र सक्रिय बन्नु परिरहेको छ। शिखर सम्मेलनमा के भयो? सांघाई सहयोग संगठन एससीओ का सदस्य राष्ट्रका नेताहरूले सोमबार तियानजिन घोषणापत्रमा हस्ताक्षर गरी जारी गरे। सम्झौताले वातावरण संरक्षणको सिद्धान्त अनुसार उद्योग, कुशल फोहोर व्यवस्थापन र स्रोतको प्रयोग लगायत दिगो विकासका मुद्दाहरूमा सहयोगलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेको बताइन्छ। संयुक्त राष्ट्र संघको विषयदेखि चिनिया राष्ट्रपति सी जिनपिङले एससीओ देशहरूसँग चीनको सञ्चित व्यापार 2.3 ट्रिलियन डलर पुर्याएको बताउँदै सहकार्य थप प्रगाढ बन्दै गएको प्रष्ट संकेत दिएका छन्। यस्तै सैन्य सहकार्यदेखि निशस्त्रीकरणमा जोड दिँदै एससीओ राष्ट्रले आतंकवादको सबै रूप र अभिव्यक्तिहरूको निन्दा गरेका छन्। आतंकवाद विरुद्धको लडाईँमा दोहोरो मापदण्ड लागू नगर्ने महत्वमा जोड दिँदै भारतको पहलगाममा भएको आक्रमणको निन्दा समेत गरिएको छ। यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र संघको पुनर्संरचना गर्नुपर्नेमा समेत जोड दिएका छन्। यो सम्मेलनमा धेरै राष्ट्रहरू सहभागी भए पनि तीन शीर्ष नेताहरूले दिएको सन्देशले विश्वमा तरंग पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।